अब अर्को प्रमुख विषय र जिम्मेवारी भनेको सीमा सुरक्षाको कुरा छ। सीमा सुरक्षामा अहिले हामीले विगतको भन्दा पनि अझ इफेक्टिभ तरिकाले कसरी हामीले परिचालन गर्न सक्छौँ र यसलाई जस्तो अब सीमा अपराध नियन्त्रणको सन्दर्भमा, जस्तो हामीले अहिले केही चुनौतीहरू सामना गरिरहेका छौँ, किनभने जनशक्तिको सन्दर्भमा चुनौती छ, टेक्नोलोजीको सन्दर्भमा चुनौतीहरू छ, परिचालनको सन्दर्भमा पनि अझ हामीले सोचे जस्तो अपेक्षाकृत रूपमा रिजल्ट आउन नसकेको अवस्था छ। राजस्व चुहावट नियन्त्रण गर्ने सन्दर्भमा सरकारकै एउटा प्रमुख प्राथमिकता रहेको छ। यो कुरालाई सङ्गठनले पनि आत्मसात गरेर एकदम प्रमुख प्राथमिकताका साथ हाम्रो प्राथमिकता परिचालनमा र यसको अझ पूर्वाधार र संरचनागत रूपमा यसलाई कसरी बेटर बनाउन सकिन्छ। सीमामा हामीले अहिले मूल नाकाहरूमा बोर्डर इन्टरेक्सन टिम भन्छौँ हामीले, त्यो गठन गर्ने, त्यो काउन्टर पार्टमा पनि त्यो प्र्याक्टिसमा छ। त्यसले हाम्रो नाकाहरू हजुरहरूलाई अवगतै छ। अब धेरै मेजर नाकाहरू छ जहाँ दिनमा सयौँ हजारौँ जनताहरूको आवजावत हुन्छ, मान्छेहरूको आवजावत हुन्छ। त्यसलाई कसरी सहजीकरण गर्ने, कसरी सहयोग पुर्याउने र त्यसलाई त्यहाँ हामीले स्क्रिनिङ गर्ने कुराहरूदेखि लिएर त्यहाँ कसरी त्यसमा प्रभावकारिता बढाउने भन्ने सन्दर्भमा काउन्टर पार्टसँग समन्वय पनि गर्न सहज होस् र यता अरू आम जनमानसमा पनि त्यसको इम्प्याक्ट राम्रो जाओस् र कुनै झन्झट अप्ठ्यारो सीमामा नहोस् र कुनै गलत कार्य नहोस् भन्ने हिसाबले त्यसलाई पनि सहयोग पुर्याउने हिसाबले बिआइटीको कन्सेप्ट ल्याएका छौँ। त्यो हामी फाइनल स्टेजमा पुगेका छौँ। त्यसलाई पाइलट प्रोजेक्टको रूपमा हामीले सर्टेन नाकाहरूमा लागू गर्छौँ।